दर्शकवृन्द, अहिले हामी भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा आइपुगेका छौँ, जुन चाहिँ कोशी प्रदेश सरकारले अहिले पर्यटन वर्ष 2082लाई घोषणा गरेसँगै सयौँ गन्तव्यको गन्तव्यमा पर्ने यो मुन्धुम ट्र्याक, जहाँ चाहिँ यो सिमानाबाट हामी क्रस गर्दैछौँ, अगाडि बढ्दैछौँ खोटाङ हलेसी जानको लागि।
अँ अँ के भन्नु। अनि अरू चाहिँ के के कुरा भयो त? हामी यता हिँडेको कुरा भएन,
अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कालोपत्रे सडकमा सरर बस चलेको अनुभव लिँदै लिँदै हामी हलेसीको खोटाङको हलेसी तीर्थयात्राको क्रममा आइपरेका अप्ठ्याराहरू यसरी देख्न सक्नुहुन्छ।
यता भ्रमणमा आएको काम गरिरहेको तिमी कति पाउनु थिएँ? ए खोइ सुनिनँ मैले आज। तर कसले काम गरेको कुरा पनि
बाटो यस्तो छ, गाडी यस्तो अवस्थामा यसरी हामी पत्रकारले नै ठेलेर अगाडि लानुपर्ने अवस्था छ।
त्यहाँ खालि घरमा बसेर आसन ग्रहण गर्ने, भाषण ग्रहण गर्ने, हामीलाई यसरी यहाँ हिँडाउने।
यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो बाटो हेरेर बुझेर मात्र आउनुहोला, भोलि हजुरहरूलाई अप्ठ्यारो नपरोस्। हस्, धन्यवाद।
ए त्यस्तो भयो है, त्यस्तो भयो है।
कोकिला भण्डारी, धनकुटा।
एकदम योभन्दा अगाडि छैन।
छैन छैन, एउटा पुल छ क्या, त्यो पुल क्रस गरेपछि पुल यही क्रस जस्तो लाग्यो मलाई। सिक्किमको साथीहरू त डेन्जर छ भनेपछि कस्तो होला अब।
कसो अरे?